सो हेलो एभ्रिवान, आज हामी सुपर मेस मेथडको बारेमा स्टडी गर्नेछौँ। योभन्दा पास्ट भिडियोमा हामीले मेस कन्सेप्ट, मेस मेथड कसरी गर्ने हामीले त्यसको बारेमा डिस्कस गरेको थियौँ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने मेरो च्यानलमा गएर सर्च गर्न सक्नुहुन्छ त्यो भिडियो, अनि त्यहाँ मेसको कन्सेप्ट लिन सक्नुहुन्छ। हामी यो सुपर मेसमा नि हाम्रो मेसको कन्सेप्ट युज हुन्छ, तर यहाँ सुपर मेस मेथड हामीले किन चाहियो त्यसको बारेमा हामी डिस्कस गर्नेछौँ। मेन सुपर मेस मेथड किन चाहियो हामीलाई? यदि मानौँ यो सर्किट छ हाम्रो, पहिलाकोमा हाम्रो के थियो, simply resistance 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 circuit element मात्र थियो हाम्रो, अनि हाम्रो यहाँ पोटेन्सियलले कनेक्टेड थियो, सिम्पली त्यस्तो सर्किट डायग्राम थियो। तर यदि के गर्ने, यदि हाम्रो सर्किट डायग्राममा करेन्ट सोर्स आयो भने त हामीले मेस लाउन मिलेन, करेन्ट सोर्स आयो भने त हाम्रो मेस लाउन मिल्दैन। त्यही भएर हामीले करेन्ट सोर्स आयो भने हामीले त्यतिखेर युज गर्ने भनेको हाम्रो सुपर मेस हुन्छ। अब सुपर मेसको कन्सेप्ट के छ, हामीले सिम्पली सुपर मेस आयो भने धेरै केही गर्नु पर्दैन। हामीले सुपर मेस देख्ने बित्तिकै हामीले के गर्ने, मानौँ यहाँ हामी यो मेसमा I1 current बगिरहेछ अरे, अनि यसमा चाहिँ I2 current बगिरहेछ, यसमा चाहिँ I3 current बगिरहेछ। अब हामी सुपर मेस आउने बित्तिकै हामी के गर्ने, सिम्पली हामीले यो करेन्ट सोर्सलाई एलिमिनेट गर्नुपर्छ। लाइक हामीले यो करेन्ट सोर्सलाई हटाएर हामीले मेस लाएर एउटा इक्वेसन बनाउनुपर्छ। तर यो सुपर मेस हटाउन, यो करेन्ट सोर्स हटाउनलाई हामीले इक्वेसन बनाउने, कस्तो इक्वेसन बनाउने, जुन चाहिँ भोल्टेज साइडको करेन्ट हुन्छ नि, जस्तो I3 चाहिँ अब यो पोटेन्सियल साइडमा करेन्ट छ नि, त्यसलाई हामी सुपेरियर राख्ने, अनि अर्को लाइक अर्को यो टर्मिनल भनेको यो दुइटैमा कनेक्टेड हो नि त, अनि अर्को करेन्टलाई चाहिँ हामीले घटाइदिने। अब हामीले यसबाट इक्वेसन एउटा के बन्छ भनेपछि मानौँ हामी करेन्ट एउटा हामीले एउटा इक्वेसन के बनाउने भनेपछि I3 minus I2 equals to 13 ampere. हामीले यो सपोज गर्छौँ, सिम्पली हामीले यो सपोज गर्छौँ। के सपोज गर्छौँ हामीले, I3 minus I2 चाहिँ 13 एम्पियर हुन्छ भनेर हामीले सपोज गर्छौँ। त्यस पछाडि अब यो त हाम्रो एउटा इक्वेसन बन्यो। अब हामी बाँकी चाहिँ सेम हामीले मेस मेथडमा जसरी युज गरेको थियौँ नि, केबिएल लाएर यसमा एउटा इक्वेसन बनाउने। अब यो करेन्ट सोर्स अब हटाउनुपर्छ। हाम्रो सेकेन्ड सर्किट डायग्राम कस्तो बन्छ, अब यो करेन्ट सोर्स हट्यो नि त, करेन्ट सोर्स हटिसके पछाडि हाम्रो सेकेन्ड डायग्राम यस्तो बन्न पुग्छ। 5 ओम, 4 ओम अनि 75 भोल्ट I1। अब यहाँ याद राख्नुपर्ने कुरा, अब बिचमा त यो करेन्ट सोर्स थियो सुरुमा, हाम्रो ड्यासले डिनोट गरौँ है, यो करेन्ट सोर्स चाहिँ हटेको करेन्ट सोर्स थियो, तर अब हटेछ नि त। तर यहाँ I3 जुन यो 6 ओममा I3 current बगिरहेको थियो नि, यहाँ I3 नै बग्छ। हामी लेख्ने बेला चाहिँ इक्वेसन लेख्दाखेरि हामी I3 नै लेख्छौँ, अनि यहाँ 5 ओममा छ नि I2 नै रहन्छ यहाँ यसमा चाहिँ केही चेन्ज हुँदैन, मात्र यो सिम्पली हटेको हो। अब यो इक्वेसन लेख्दा हामी कसरी लेख्ने त्यसमा जाऊँ है त। अब मानौँ अब हामी यहाँ लेख्छौँ एप्लाइङ केबिएल इन लुप या मेस। अब हामी इक्वेसन अब यो लुपमा एउटा इक्वेसन लाउने, केबिएल इक्वेसन लाउने। त्यसो लाउँदाखेरि हामी के गर्ने, सुरुमा हामीले के सिकेको थियौँ मेसमा, प्लस नेगेटिभ, हामीले करेन्टको यस्तो फ्लो मानेछौँ त, पोजिटिभ टु नेगेटिभ मानेछौँ हामीले करेन्टको फ्लो, त्यहाँबाट पोजिटिभ टु नेगेटिभ हामीले सिम्पली यस्तो लाउँछौँ अनि हामी इक्वेसन लेख्छौँ। केही सोच्न पर्दैन धेरै, पोजिटिभ टु नेगेटिभ लाउने, पोजिटिभ टु नेगेटिभ लाउने अनि सिम्पली इक्वेसन गर्ने। यहाँ पोजिटिभ टु नेगेटिभ यहाँ लेखौँ है। त्यसपछि हामी लाउँदाखेरि इक्वेसन के हुन्छ, अब यहाँ I1 current बगिरह, यहाँ चाहिँ 4 ओम छ भनेपछि इक्वेसन हाम्रो के हुन्छ, माइनस, अब पोजिटिभ टु नेगेटिभ जाँदा त माइनस हुन्छ नि त, फल हुन्छ, त्यही भएर माइनस हुन्छ, माइनस 4। अब यहाँ करेन्ट कति छ, I1। अब यहाँ 5 भनेको त दुइटै ब्रान्चको हो, I2 पनि हो I1 को पनि हो। मैले के सिकाएको थिएँ, दुइटै ब्रान्चमा आयो भने हामीले जुन चाहिँ गरिरहेछौँ त्यसलाई चाहिँ, जुन चाहिँ करेन्ट हामीले निकालिरहेछौँ त्यसलाई चाहिँ हायर कन्सिडर गर्ने, बाँकीलाई लोवर, त्यसलाई चाहिँ घटाउने, लोवरलाई चाहिँ हायरबाट घटाउने। भनेपछि माइनस पोजिटिभ टु नेगेटिभै छ नि त, फल हुन्छ फेरि, भनेपछि 5 I1 minus I2। अब फेरि यसरी गयो, बाँकी सब बिर्सिने है, यो सबै बिर्सिने, यो निकाल्दाखेरि बाँकी सबै बिर्सिने। अब 75 छ, भनेपछि माइनस टू पोजिटिभ भनेपछि राइज भयो, प्लस हुन्छ, प्लस 75 इक्वल्स टु 0। अब यसलाई सिम्पली हामीले सिम्प्लिफाई गर्छौँ। 4 I1 minus 5 I1 plus 5 I2 equals to minus 75। हामीले थाहा छ I1 I2को फर्ममा एरेन्ज गर्नुपर्छ, त्यही भएर हामीले आई वानलाई पहिला लेख्छौँ। Minus 4 I1 minus 5 I1 भनेपछि minus 9 I1 plus 5 I2 equals to minus 75। Equation हाम्रो टू आयो। अब हामी इक्वेसन थ्री लेख्छौँ। अब इक्वेसन थ्री लेख्दाखेरि ध्यान दिनुपर्ने कुरा है, यसमा ध्यान दिनुपर्छ। अब हामी इक्वेसन थ्रीमा हामी के लेख्छौँ? एप्लाइङ केबिएल इन मेस या लुप सेकेन्ड है। अब यसमा ध्यान दिनुपर्ने कुरा, हामीले मान्ने चाहिँ पोजिटिभ टु नेगेटिभ हो, करेन्टको डाइरेक्सन एउटै छ, यो पोजिटिभ छ, यो नेगेटिभ छ, अनि त्यस पछाडि यहाँ पोजिटिभ छ, यहाँ नेगेटिभै हुन्छ है। फेरि हेर्ने होइन, यसको हेर्ने होइन, हामीले अघि चाहिँ पोजिटिभ नेगेटिभ लिएको, अहिले चाहिँ किन पोजिटिभ टु नेगेटिभ यस्तो छ भनेर त्यो हेर्ने होइन है, यो बिर्सिने हो, यो बिर्सिने हो, सिम्पली यो सर्किट कन्सिडर गर्ने हो। त्यस पछाडि अब लेखौँ है त, पोजिटिभ टु नेगेटिभ भनेपछि त अब फल हुन्छ, हामीलाई थाहै छ, भनेपछि माइनस सिक्स। अब अघि यो सिक्स चाहिँ कुनमा थियो? आई थ्रीमा थियो नि त, त्यही भएर हामीले I2 current लिँदैनौँ, हामीले I3 current लिन्छौँ यहाँ, माइनस सिक्स I three. अब पोजिटिभ टु नेगेटिभ भनेपछि फल भयो नि, यहाँ भोल्टेज नि फल भयो भनेपछि यहाँ माइनस 13। त्यस पछाडि फेरि यता गयो, अब कुनै रेजिस्टेन्स छैन, यहाँ फाइभमा पुग्यो, फाइभमा यहाँ के छ? अब I2 छ, त्यही भएर अब I3 लिने होइन, I2 लिनुपर्छ भनेपछि यहाँ फाइभ। अब थाहा छ हामीले I2 consider गरिरहेको छौँ भने I2 ठुलो हुन्छ, I1 सानो हुन्छ, दुइटै ब्रान्चमा बग्ने करेन्ट हो नि त यो 5 ओम भनेपछि यहाँ दुइटैमा पर्छ नि त, त्यही भएर अब पोजिटिभ नेगेटिभ भनेपछि फल हुन्छ, माइनस 5 I2 minus I1 बराबर 0। सहिलो छ, यसलाई हामी इक्वेसन थ्री मान्छौँ, पहिला सल्भ गरौँ। माइनस सिक्स I three अनि त्यस पछाडि 13 थियो होइन, यो चाहिँ 13 है, नजिक नजिक कुनै होला, अनि माइनस, ल अब 13लाई उता फालिदिउँ ल, भनेपछि 5 I2 minus minus plus 5 I1 बराबर 13। अब हामीले I1 I2 र आई थ्रीको फर्ममा लेख्छौँ भनेपछि पहिला I1 लेख्ने, 5 I1 minus 5 I2 minus 6 I3 equals to 13। Equation हाम्रो थ्री आयो। अब सिम्पली हामी फर्स्ट इक्वेसन आयो हाम्रो, by using super mesh concept, by using super mesh मात्र भन्न नि पाइयो, सुपर मेस कन्सेप्ट भन्न नि पाइयो है। I3 minus I2 बराबर 13। अब यो कसरी लेख्ने भनेपछि कुरा म एकचोटि अझै रिभाइज गर्छु है। जुन चाहिँ करेन्ट हाम्रो पोटेन्सियल साइड हुन्छ नि, त्यसलाई चाहिँ हामीले अब करेन्टको डाइरेक्सन यस्तो मानेछौँ भने, पोजिटिभ टु नेगेटिभ मानेछौँ भने I3 minus I2 बराबर 13 लेख्ने। यदि हामीले नेगेटिभ टु पोजिटिभ मानेछौँ भने उल्टो हुन्छ, I2 minus I3 बराबर 13 हुन्छ है। यो चाहिँ नझुक्किनु होला। तर हामीले सिम्पली केही अरू सोच्दैन, हामीले केही नै सोच्दैनौँ, जुन चाहिँ पोटेन्सियल साइड हुन्छ नि त्यसलाई हामी ग्रेटर मान्छौँ, त्यो करेन्टलाई हामीले ग्रेटर मान्छौँ र हामीले चाहिँ अर्को करेन्टसँग हामीले त्यसलाई घटाएर हामी सिम्पली इक्वेसन लेख्छौँ। अरू केही नै धेरै सोच्ने नै होइन हामी, मैले जुन प्रोसेस भनेर एउटै प्रोसेस हामी फलो गर्ने। अब त्यस पछाडि अब हामीले मैले मेस मेथडमा मैले सिकाएको थिएँ, अब इक्वेसनहरू कसरी सल्भ गर्ने मैले क्यालकुलेटरद्वारा सिकाएको थिएँ। हामीले सिम्पली अब त्यो क्यालकुलेटरमा हाल्ने, इक्वेसन निकाल्ने। हामीले लाइक अब हामीले लेख्न सक्छौँ by using Cramer's rule. अब पहिला सुरु म्याट्रिक्स फर्ममा एरेन्ज गर्ने इक्वेसनहरूलाई म्याट्रिक्स फर्ममा एरेन्ज गर्ने। त्यस पछाडि हामीले जुन चाहिँ करेन्ट चाहिएछ, जुन चाहिँ ब्रान्चको करेन्ट चाहिएछ, या मान हामीलाई 6 ओम रेजिस्टेन्समा बग्ने करेन्ट चाहियो अहिले चाहिँ है, हामी 6 ओममा बग्ने करेन्ट पत्ता लगाउँछौँ। पहिला म्याट्रिक्स फर्ममा एरेन्ज गर्ने, यो सबभन्दा इजी मेथड हुन्छ हाम्रो। यसको भ्यालु यसमा हाल्ने, त्यस्तो केही झन्झट गर्नै पर्दैन, सिधै क्यालकुलेटरमा हाल्ने, एन्सर निकालिदिने। हाम्रो इक्जाममा नि एकदम फास्ट वे हुन्छ यो। तर हामीले भने नि नभने नि यही मेथड गर्दा चाहिँ हामीलाई एकदम बेनिफिट भयो। यो गरौँ है, मैले प्रोसेस चाहिँ सिकाएको थिएँ। हामीले पहिला म्याट्रिक्स फर्ममा एरेन्ज गर्ने, त्यस पछाडि हामी इक्वेसनहरूलाई लेख्छौँ। I1 I2 I3 लेख्नुको तात्पर्य के हो मेरो, हामीले एरेन्ज गर्दाखेरि I1 I2 I3 को फर्ममा एरेन्ज गर्नुपर्छ क्या। त्यही भएर मैले जहिले नि इक्वेसनलाई I1 I2 र I3 को फर्ममा एरेन्ज गरेर सुरुमै लेख्नु होला भन्छु। त्यो हामीले इक्जाममा गर्दा नि फास्ट हुन्छ, अनि त्यस पछाडि हामीले बुझ्न पनि सजिलो हुन्छ। ल अब एरेन्ज गरौँ है। सुरुमा चाहिँ के छ हेर्नु, I3 minus I2, यहाँ I1 0 छ नि त, त्यही भएर हामी सुरुमा 0 लेख्छौँ। त्यस पछाडि हाम्रो I1 I3 भने कति छ? 1 छ, 1 छ। अनि I3 भने लास्टमा हुन्छ है। I2 भने हाम्रो के छ? -1 छ, भनेपछि -1 I2 है। त्यस पछाडि I3 भने 1 छ, हामी 1 लेख्छौँ है। यसमा नि एरेन्ज गरिदिउँ नझुक्किनलाई। Or minus I2 plus I3 equals to 13 है त। त्यस पछाडि अब सेकेन्डमा जाऊँ। I1 भने -9, I2 भने हाम्रो कति? 5, I3 हाम्रो 0। त्यस पछाडि थर्डमा जाऊँ। 5 भने हाम्रो कति? I1 भने 5 -5 -6, यहाँ के हुन्छ? I1 I2 I3। हामीले I1 I2 I3 को फर्ममा एरेन्ज गरेको थियौँ नि त, त्यही भएर मैले मेस पढाउँदाखेरि मैले क्र्यामर्स रुललाई क्र्याम्स रुल झुकेर भनेको छु होइन, स्लिप अफ टङ, त्यसको लागि सरी। ल अब हेरौँ है, यहाँ चाहिँ अब कन्सटेन्ट भ्यालु हामी लेख्छौँ। सुरुमा कन्सटेन्ट भ्यालु कति छ? 13 छ, 13। इक्वेसन टूको कति छ? -75, राइट। त्यस पछाडि लास्टमा कति छ? 13। अब सिम्पली यसलाई हामीलाई चाहिने भनेको के हो? हामीलाई चाहिने भनेको 6 ओममा बग्ने करेन्ट हो। 6 ओममा बग्ने करेन्ट कुन हो? I3 हो। अब हामीलाई 6 ओममा बग्ने करेन्ट के चाहियो? I3 चाहियो। त्यो भएर हामी I3 निकाल्छौँ डाइरेक्ट, हामीहरू निकाल्दैनौँ, हामीलाई चाहिने I3 हो। I3 निकाल्नलाई हामीले के गर्ने रे? हामीले यो थर्ड एलिमेन्ट हुन्छ नि, यसलाई चाहिँ यसले रिप्लेस गर्ने, कन्सटेन्ट भ्यालुले हामीले रिप्लेस गर्ने। डिटर्मिनेन्टमा 0, बाँकी सब सेम, 0 -9 5, अनि त्यस पछाडि -1 5 -5, 1 0 -6 चाहिँ रिप्लेस हुन्छ, 13 -75 13 बाई एज अ होलको डिटर्मिनेन्ट हुन्छ, हजुरलाई थाहै छ। एज अ होलको डिटर्मिनेन्ट हामी लेख्छौँ 0 -9 5 -1 5 -5 1 0 -6। अब हामी सिम्पली यति लेखिसके पछाडि हामी सिम्पली क्यालकुलेटरबाट सल्भ गरिदिन्छौँ। अब क्यालकुलेटरबाट हामी सल्भ गरेर डाइरेक्ट एन्सर दिन्छौँ। सिम्पली मैले सिकाएको थिएँ, हामी मोड लिन्छौँ, इक्वेसनमा जान्छौँ, हाम्रो इक्वेसन तिनवटा फर्ममा छ, त्यही भएर हामी सेकेन्ड नम्बर अप्सन सेलेक्ट गर्छौँ। त्यसपछि हामी सुई सुई भ्यालु हालिदिने, अनि त्यसपछि एन्सर सक्यो हाम्रो। यो भ्यालुहरू छ नि यहाँ हालिदिने, यो भ्यालुहरू हालिदिने अनि एन्सर निकाल्ने। ल हेर्नु है, न त यो इक्वेसनबाट हेरे हुन्छ, इक्वेसनहरूको भ्यालु हाल्ने अनि एन्सर निकाल्ने। सुरुमा के छ? 0 छ आई, त्यस पछाडि -1 छ, 1 छ, हाम्रो कन्सटेन्ट भ्यालु कति छ? 13 छ। त्यस पछाडि हाम्रो -9 छ, 5 छ, 0 छ, अनि त्यस पछाडि कन्सटेन्ट भ्यालु -75 छ। यो ध्यान दिनु है लेख्ने बेला, न त भ्यालु फरक आउँछ। 5 -5 -6, त्यस पछाडि लास्टमा कति छ? 13। अब इक्वल्स टु प्रेसर छ। हेर्नु I1 भने हाम्रो 5 एम्पियर आयो, हामीलाई चाहिएको छैन, त्यही नै हामी लेख्छौँ है। हाम्रो I1 भनेको 5 एम्पियर, I2 भनेको -6 एम्पियर। अब हेर्नु I3 भनेको 7 एम्पियर आयो हाम्रो। हामीलाई चाहिने भनेको I3 हो नि त, त्यही भएर हामी I3 बराबर 7 एम्पियर हामी सिम्पली लेखिदिन्छौँ एन्सर। हामीलाई के भनेको थियो? 6 ओममा बग्ने हामीलाई करेन्ट पत्ता लगाऊ भनेर है, मैले बनाएको क्वेसन। त्यसमा चाहिँ हामीले I3 पत्ता लगायौँ, हाम्रो एन्सर सक्यो। सो हामीले सुपर मेस मेथड युज गरेर हामीले कुनै पनि सर्किट डायग्राम हामीले यसरी कम्प्लिट गर्न सक्छौँ। मेन हाम्रो याद राख्न पर्ने कुरा के हो, हामीले यो जुन करेन्ट सोर्स हुन्छ नि त्यसलाई हामीले हटाउन पर्छ। हामीले हटाउने कसरी? एउटा सुपर मेस युज गरेर हामीले इक्वेसन एउटा लेखिदिने, त्यस पछाडि यसलाई इलिमिनेट गरेर एउटा मेस मानेर अनि त्यो मेसलाई हामीले सल्भ गरेर इक्वेसन बनाएर हामीले क्रामर्स रुलले लेखेर हामीले यसरी नै सल्भ गर्न सक्छौँ। सो होप हजुरहरूले बुझ्नुभयो होला, आइडिया लिनुभयो होला, हजुरहरूलाई एकदम इजी लाग्यो होला। अब चाहिँ सबै डाउटहरू क्लियर भयो होला। हजुरलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला। कमेन्ट गर्न प्लिज एक मिनट त एक मिनटभन्दा पनि कम लाग्छ, प्लिज टाइम दिनु होला। हजुरको कमेन्टले एकदम धेरै नै मोटिभेट गर्छ। So please like, share, subscribe my video and comment, share with friends. Hope you enjoy video. Thank you so much.